प्रदिप रावल होइन। 10 गते चाहिँ मलाई उहाँ प्रहरी बिटमा पक्राउ गरेको थियो कुखुरा चोरीको आरोपमा। त्यसपछि चाहिँ 10 गते 10 बजीतिरै मलाई छोडेको। अनि त्यसपछि विशाल भेटियो, विशाल चाहिँ गइसक्यो होइन। अनि त्यसपछि म चाहिँ दुनुल फ्याक्ट्रीमा काम गर्न गएको थिएँ होइन। त्यसपछि 11 गते चाहिँ म मामा घर गएँ। त्यसपछि फर्केर आएँ 12 गते। अनि त्यसपछि 12 गते फर्केर आएपछि अनि पछि 16 गतेदेखि चाहिँ म ग्यारेजमा काम गर्न लागेको थिएँ होइन। अनि गर्दा गर्दा चाहिँ 21-22 गतेतिर अनुसन्धान टोली आएर मलाई जिपर्कामा लगेर उहाँ सोधपुछ गर्यो होइन। अनुसन्धान गरियो यही विषयको बारेमा, निर्मलाको हत्याको बारेमा अनुसन्धान गरियो। अनुसन्धानको क्रममा फेरि मैले भनेको सर मलाई के त्यो थाहा छैन होइन, म अनि तिमी इन्डिया किन भागेर गएको त भने, होइन सर म भागेर गएको थिएन, म मामा घर गएको थिएँ, म सोद्धा पनि हुन्छ भनेको होइन। अनि त्यसपछि त्यहीँ पनि 2-4 लट्ठी त हान्नुभयो त्यहाँ पनि होइन, हातमा र खुट्टामा पनि हान्नुभयो 2-4 लट्ठी। अनि त्यसपछि भन्नुभयो कि अरू कसैलाई तिमी को को थियो भने, खै सर मलाई थाहा भएन भन्दाखेरि त्यहाँ चाहिँ मेरो अनुसन्धान गरेर अनि पछि भोलि 10 बजी आउनु भनेर त्यहाँबाट मलाई छोड्यो होइन 5 बजीतिर। अनि भोलि पनि जाँदाखेरि चाहिँ 10 बजे गएको, 11:30 हुन लागिसक्यो होइन, कसैले पनि केही गरेन होइन। त्यसपछि एउटा सर आउनुभयो गणेश सापकोटा भन्ने अनुसन्धान टोली। मैले भनेको सर होइन मलाई यहाँ 10 बजी बोलाइएको, 11 बज्न आँटिसक्यो, खाना पनि खाएको छैन, कतिखेर मलाई छोड्ने भन्यो। ए ल ठिकै छ, अब तिमीलाई केही पनि हुँदैन, तिमी जाऊ अनि अर्कोचोटि आउनु, अब हामी केही परेपछि बोलाउँला भन्नुभएको थियो। अनि त्यसपछि त्यहाँ गएको। अनि त्यसपछि 4 गतेतिर म काठमाडौँ गएको, 4 गते अनि 5 गते पुगेँ काठमाडौँमा। फेरि मैले त्यहीँ 2 महिना 2.5 महिना जति त्यहीँ कारखानामा काम गरेँ होइन नक्खुको। अनि त्यसपछि काम गरिसकेर अनि पछि सुन्धाराको होटलमा गएको थिएँ काम गर्न। काम गर्दा गर्दै कार्तिक मलाई 17 गतेतिर, मङ्सिरको 17 गतेतिर मलाई समायो। समाएर अनि त्यहाँ सिआइबी अनुसन्धान टोली आएर मलाई समाएर अनि त्यहाँ लगेको हो। यसको पछाडि के हात छ भन्दाखेरि नि होइन, त्यो मलाई चाहिँ त्यही 17 गते नै रोशन चन्द भन्ने उहाँको प्रहरीले समाउन आएको मलाई होइन। उसले आएर सोधपुछ गर्यो होइन, मतलब के छ हालखबर ठिकै छ भनेर ऊ आएको फोन गरेर मेरो फोन कसरी थाहा भयो नम्बर मलाई थाहा भएन होइन। ऊ आयो, ऊ आएर कुरासुरा भयो, एकछिनपछि फेरि ऊ गयो। त्यतिखेर नै अनि पछि अनुसन्धान टोली दुईजना आएर मलाई अनि हामी सिआइबीबाट आएको, हजुरसँग केही सोधपुछ गर्नु छ भनेर अनि त्यसपछि मलाई लगेर गएको थियो त्यहाँबाट। महाराज बसेर मलाई कुटपिट पनि गरियो धेरै होइन, हिटरमा मुताउँछु पनि भनेर आएको थिएँ होइन। अनि पछि या त तिमीलाई सिधै यो माइती घरमा यो जुलुस भइरहेको थियो होइन, त्यही जुलुसमा लगेर तिमीलाई त्यहीँ छोडिदिन्छु अनि त्यहीँ तिमीलाई त त्यो जनताहरूले नै मारिदिन्छ भनेर आएको थियो होइन। अनि त्यसपछि के भनेर आएको थियो भनेपछि त्यो तिमीलाई त दौडेर यसलाई त सर होइन दौडाएर होइन पछाडिबाट गोली हानेर मारिदिनु पर्ने अनि भन्नुपर्ने कि निर्मलाको हत्यारा भाग्ने क्रममा हामीले गोली हानेर मारियो भनेर भन्नुपर्ने भनिरहेको थियो होइन। अनि त्यसपछि फेरि भनिरहेको थियो कि होइन तिमी धेरै दुःख पाउँछौ भाइ भनिरहेको थियो। मैले भने सर मेरो डिएनए सिएनए सब टेस्ट गऱ्यो होइन सर, यदि मेरोबाट केही प्रमाण आउँछ भने म फाँसी दिन तयार छु मैले भनिरहेको थिएँ सर होइन। मलाई कसले फसाइरहेको सर त्यो मलाई थाहा छैन होइन, तर मलाई थाहा छैन सर मलाई कसले फसाइरहेको भनेर मैले त्यहाँ सोधेको पनि थिएँ, भनेको थिएँ बाबु तिमीलाई कसले फसाएको होइन, अनि तिमीले तिम्रो साथीले नाम दिइरहेछ, तिमीले गरेको होला त्यसैले नाम दिइरहेछ भने। अरे सर मैले गरेको भए त मेरो पनि केही डिएनए सिएनए सब प्रमाण मेरो मिल्नु पर्ने, मेरो प्रमाण किन मिलिरहेको छैन त? अनि मलाई पनि पहिला यो कञ्चनपुरमा समाएर मेरो अनुसन्धान गरिसकेर अनि मलाई किन छोड्यो, छोडेर अनि पछि फेरि अहिले समाउनुको कारण के हो नि? अनि मलाई नै सबै यहाँ ठुलो मान्छेहरू मिलेर मलाई फसाउने कार्यक्रम गरिरहेको छ। मलाई फसाउनेहरूलाई कडाभन्दा कडा कारबाही हुनु पऱ्यो म भन्न चाहन्छु।
भित्र कुटेर सबै भन न।
भित्र धेरै कुटपिट गरियो, मेरो खुट्टामा पनि हानी होइन, धेरै धेरै हानियो। अनि उफ्रेर त्यो सिलिङ पनि छुन लाग्यो सर। अनि यहाँ साबडामा अनि त्यो लट्ठी राखेर दायाँ बायाँ टेकियो होइन, टेकियो अनि धेरै थप्पड पनि हान्नुभयो उता, धेरै धेरै यातना दियो होइन। धेरै यातना दिने क्रममा त्यसैले मैले पनि त्यो धेरै यातना दिने हुनाले त्यसैले मैले स्वीकार गरेको हो त्यहाँनिर। अनि मलाई थाहा थियो कि मैले केही गरेको छैन, म बाँचिहाल्छु, मेरो प्रमाण केही मिल्दैन, म बाँचिहाल्छु, सबै मेरो उतातिरबाट नि कोही न कोहीले मलाई सहयोग गरिहाल्छन् भनेर त्यसैले मैले पनि त्यतिखेर
ल।
जसरी मलाई त्यहाँ त्यति धेरै यातना दिएको छ होइन, त्यसरी नै दिनु प्रहरीहरूलाई यातना दिनुपर्छ। किनकि मलाई नै पहिला यहाँ कञ्चनपुरमा समाइसकेको थियो, त्यस विषयको बारेमा अनुसन्धान भइसकेको छ, त्यही पनि मलाई किन अनुसन्धान गर्न खोजियो म त्यही भन्न चाहन्छु। र अहिले मलाई कुटपिट गरेको छ, अहिले मेरो शरीरमा मलाई केही पनि त्यस्तो भएको छैन होइन। भोलिको दिन मलाई त्यो केही समस्या आइपर्छ, केही रोग लाग्न सक्छ भने यो सबै सरकारले बेहोर्नुपर्छ म भन्ने चाहन्छु। र मलाई यति धेरै यातना किन दियो, मलाई फसाउने को हो भनेर त्यसलाई पनि धेरै सजाय हुन भन्न चाहन्छु। छ सिडिओ कार्यालयले अघिल्लो माघ 10 गते मलाई तारिकमा आउनु भनिएको छ। यसैले मलाई सहयोग गर्नेमा बद्री सर हुनुहुन्छ, यता हाम्रो शारदा चन्द म्याडम हुनुहुन्छ, भन्न चाहन्छु सर। त्यो मलाई गयो होइन, अनि पछि भन्यो गाउँमा तिम्रो मिल्ने साथीहरूको नाम दियो भने होइन। अब सर मैले त्यस्तो नाम दिएको थिएन, मैले मिल्ने साथीहरूको नाम दिएको थिएँ होइन। त्यसैबाट उसले सङ्कलन गरेर होइन तिमीहरू सबैजना थियो होइन, विशालले तिम्रो नाम दिइसकेछ होइन, अब तिमीले भन्नु पऱ्यो कि को को मान्छे थियो भने। सर मैले विशालले मेरो नाम किन दियो मलाई थाहा भएन सर होइन, विशालले नै यदि गर्यो होला सर, त्यसैले मलाई फसाइरहेछ भन्यो। विशालले नै गरेको हो भने भए तिमीलाई किन फसाउँथ्यो, तिमीले पनि गरेको होला ल तिमी पनि भन भन्यो होइन। सर मलाई के थाहा भएन सर होइन, विशाल त्यो दिन मेरो भेट भएको थियो, तर विशाल मसँग छुटियो। अनि छुटिसकेपछि एकछिनपछि मलाई त्यो रोशन भाइ भेटियो। रोशन भाइलाई मैले सोद्धाखेरि चाहिँ विशाललाई पक्राउ गरिसकेको छ भनेको थियो। तर हजुर के भन्दै हुनुहुन्छ कि 4-5 बजीतिर उसलाई पक्राउ गरेको, तिमी दुईजना मिलेर अरूलाई गरेको हुनुपर्छ या तिमीले नसामा भएर अरूको नामहरू थाहा नभएको हुनुपर्छ भनिरहेको थियो। मैले भने खै सर मलाई केही थाहा भएन भन्यो। अनि विशालले तिमीलाई त्यत्तिकै फसाउँछ, साफ साफ भन न त तिमी धेरै धेरै तिमी दुःख पाउँछौ भनिरहेको थियो भने। अनि सर त्यसैले मैले पनि धेरै यातना दिने प्रयास पनि गरिरहेको थिएँ सर, त्यसैले मैले स्वीकार गरेको थिएँ। हजुर सर, सर्वेन्द्र खनाल हुनुहुन्थ्यो त्यहाँनिर, डिएसपी साहब र अनि हाकिम सर हुनुहुन्थ्यो होइन। अनि तिनीहरूले भन्नुभयो कि होइन सर यो थाहा छ यसलाई होइन भनिरहेको थियो। अनि सर्वेन्द्रले भन्नुभयो सर साफ साफ के हो कुराहरू मलाई भन भनिरहेको थियो होइन। मैले भने खै सर मलाई थाहा भएन भनिरहेको थिएँ होइन। त्यसले भन्यो भाइ मेरो अगाडि ढुङ्गा बोल्छ होइन, तिमी अहिले केही नभन, हामीलाई थाहा भइसकेको कुरा हो, हामी तिमी आफ्नो मुखबाट सुन्न चाहन्छौँ भन्यो। खै सर मलाई त्यो विषयमा केही पनि थाहा भएन सर भन्यो। अनि तिमीलाई हामी त्यत्तिकै पक्राउ गरेर ल्याएको छौँ, तिमीले नै गरेको हुनुपर्छ भनेर भनिरहेको थियो। त्यो सर मलाई केही थाहा भएन, मेरो अगाडि ढुङ्गा बोल्छ भनिरहेको थियो सर होइन।
सर्वेन्द्र खनालले भनेको भनेर।
फेरि मलाई पनि यातना दिने प्रयास गर्छन् कि भनेर त्यसैले मैले भनेको थिएँ सर।
चिन्थ्यौ त्यसलाई, निर्मला पन्तलाई?
चिन्ने सर मैले त्यसलाई देखेको पनि थिएन सर होइन, घर पनि थाहाको थिएन मलाई होइन। त्यहाँ पनि सोधिरहेको थिएँ सर होइन, तिमी गाउँबाट तिमीलाई भनिरहेको छ कि यो चिन्थ्यौ भनेर थियो।
उम्,
मैले भने को हो सर त्यो मलाई सामने लिएर आउनु, कसले चिन्न भनेको थियो भने। त्यतिखेर मलाई पनि त्यो प्रश्न गर्नुभन्दा अगाडि सोधियो, तर त्यो मैले भनिसकेपछि को हो त्यो मान्छे मेरो अगाडि आउनु भन्दाखेरि नि त्यसपछि केही बोलेनन् सर त्यतिखेर।
अँ,
हजुर त्यो थाहा भएन होइन। छोड्दाखेरि चाहिँ मलाई सिडिओ कार्यालयमा लग्यो होइन। सिडिओ कार्यालयमा लगिसकेपछि अनि भनिरहेको थियो कि तिमीलाई बुझ्ने मान्छे कोही आउँदैन, तिम्रो कोही छैन भने। मैले भने सर बुवा आउनुभएको थियो तर बुवा घर गइसक्नु भएको छ भने।
उम्,
अनि मैले भने बद्री सरलाई फोन गर्नु भनेको थिएँ, बद्री सर आउनुभयो एकछिनमा। अनि त्यसपछि म काम गरिरहेको थियो सुन्धाराको welcome momo सेन्टरको साहु आएर मलाई बुझ्नुभएको थियो। त्यहाँ बुझेर अनि तिनी जानुभयो।
उम्,
एकछिनपछि फेरि बद्री सर आएर मलाई बद्री सरले आफ्नो उहाँ कार्यालयमा राखेर त्यहीँ पनि पत्रकारहरू आएर इन्टरभ्यू लिएर अनि त्यहीँ होटलमा राखियो। अनि विशालको उपचार गर्ने क्रममा मलाई पनि तिमीलाई पनि केही भएको छ कि भनेर मलाई सर अहिले केही भएको छैन, अनि पछि केही भएपछि गर्नुपर्छ भनेर उसको चाहिँ उपचार गरियो। त्यसपछि उपचार गर्ने क्रममा त्यहाँ अनि हामीलाई यहाँ त पठाइदियो। अब अरू दिन केही परेपछि हामी बोलाउँछौँ भन्नुभएको थियो सरले, ल हुन्छ भनेर अनि हामीलाई पठाइदिएको हुन्छ। मलाई चाहिँ शङ्का होइन सर, त्यो रोशन चन्दमा छ। रोशन चन्दमा नम्बर कसले दियो सर होइन, उसकै भाइले दिन सक्नुहुनुपर्छ खास। उसको भाइको मेरो दुश्मनी पनि केही थिएन सर होइन, उसतिर खासै दुश्मनी पनि केही थिएन। त्यो भाइसँग मैले भेटेको पनि धेरै भइसक्यो, नभेटेको अहिले भइसक्यो 8-9 महिना जति भइसक्यो होइन। मलाई के शङ्का छ कि ऊ पनि नेपाल प्रहरीमै छ। नेपाल प्रहरीमा ऊ मलाई त्यही 17 गते नै ऊ फोन गर्यो होइन, कहिले फोन नगर्ने मान्छे 17 गते फोन गरेको थियो। फोन गरेर भन्यो कि भाइ कहाँ भने, मैले भने काठमाडौँ सुन्धारामा छु, म काम गरिरहेको छु, म welcome momo सेन्टरमा भन्यो। ए ल भाइ म पनि आउँछु भने। मैले कहिले आउनुहुन्छ भन्दाखेरि चाहिँ उसले भन्यो ल आउँछु 2-3 दिनमा आउँछु, मिलेपछि टाइम मिलेपछि भन्यो। त्यति भन्दाखेरि चाहिँ ऊ फेरि एकैछिनमा आइहाल्यो होइन। एकैछिनमा आएपछि कुरा सुरा भयो होइन।
उम्,
अनि पछि भन्यो ल ठिकै छ भाइ भन्यो। अनि त्यसपछि फेरि मैले भने त्यही हल्का बिएससीको कुरा भइरहेको थियो त्यतातिरको। अनि त्यसपछि ल ठिक छ भनेर मोमो खाने भनेको थियो, म नखाने भने। अनि तिनी गए। त्यो जाने क्रममा म माथि थालिनु गएको थिएँ, तल आउने बित्तिकै त्यो सिआइबीको अनुसन्धान टोलीको दुईजना आउनुभयो। दुईजना आएर अनि पछि मलाई पक्राउ गर्नुभएको थियो। रोशन चन्द हाम्रै यहाँको मान्छे हो होइन, ऊ चाहिँ अहिले नेपाल प्रहरीमा छ, यहीँकै पडोसी हो हाम्रो।
पडोसी हो भने।
उम्,
उसको मेरो केही पनि दुश्मनी छैन, उसले त्यत्तिकै किन मलाई फसाइरहेको छ त्यो थाहा भएन, तर फसाउने मान्छे चाहिँ ऊ हो सर। भन्नु चाहिँ यही हो सर, अब मलाई अहिले केही भएको छैन होइन, भोलिको दिन केही परेपछि यो सरकारले बेहोर्नुपर्छ म भन्ने चाहन्छु।
उम्।
मलाई पनि यो यहाँ अनुसन्धान भयो भए मलाई किन पक्राउ गरिएको हो त्यही भन्न चाहन्छु सर। निर्दोष मान्छेलाई यसरी फसाउने हो भने होइन सर, हाम्रो कञ्चनपुरकै मान्छेले यो गर्न सके हुन्छ, किनकि यो मान्छे यहाँको होइन ठुलो बडाको हात छ सर। गरिबहरूलाई यति यातना दिने होइन, यो अनुसन्धानमा लगिने, कुटपिट गरिने होइन, अपराध स्वीकार्न लाउनेहरूलाई चाहिँ कारबाही हुनैपर्छ सर, म यो भन्न चाहन्छु। र हामी भोलिको दिन अहिले हामीले यो जुलुस निकालेन भने, हामीले यो अपराधी पत्ता लगाउन सकेन भने भोलिको दिन पनि हामीलाई केही आइपर्न सक्छ। भोलि हामीले अहिले यो पत्ता लगाउन सकेर हामीले न्याय दिलाउन सकेन भने भोलिको दिन यो सरकारले केही गर्न सक्दैन। हामीले नै आफूले जुलुस निकालेर न्याय मिलोस् भनेर हामीले नै जुलुस गर्नुपर्छ सर। यो हामीले जसरी पनि हामी जनता भएर पनि एकजुट भएर पनि हामीले यो कार्यक्रमलाई हामीले अघि बढाउनुपर्छ, हामीले निर्मला पन्तलाई न्याय दिलाउनुपर्छ सर, म भन्न चाहन्छु।
प्रदीपले के भन्छ, ठुलबुवा मलाई अब कसले फसायो, कसले त्यस्तो दुश्मनी त कसैसँग छैन ठुलबुवा, मलाई त्यो रोशन चन्दले किन फोन गर्यो, कहिल्यै फोन नगर्ने मान्छे हो रोशन चन्द, अनि फोन नगर्ने मान्छे हो, चिनेकै दाइ पनि हो, पडोसी पनि हो। त्यसले अब फोन गर्यो, त्यसले मेरो फोन नम्बर कसरी थाहा पायो, अनि के भन्छन् मलाई एकछिन भेटेर भेट्नेपछि एकछिन त्यसलाई फोन गरेर भेटेपछि पछि तुरुन्तै पुलिस आएर, सिभिलवाला पुलिस आएर मलाई पक्रेर लिएर गयो। किन गयो, कसले दियो फोन नम्बर? अब को यहाँ पनि अब भनाइमा सुनिन्छ, यहाँ पनि अब त्यसको अब भाइले दियो कि त्यसको भाइसँग पनि राम्रै दोस्ती थियो, सबै चिज थियो, राम्रै थियो, अनि त्यसले अब किन दियो होला फोन नम्बर? न त त्यसले कहाँबाट पायो फोन नम्बर, कसको मतलब उसमा लागेर त्यसले मलाई दोषी ठहरायो। किटानी जाहेरी यसले हो निर्मलाको हत्याकाण्ड गरेको, यसले हो भनेर कसले भन्यो त्यसलाई? यो मैले नगरेको मान्छेलाई खालि फसाउने त्यो त्यत्तिकै त्यो मान्छेलाई कसले होला भनेर भन्दै थियो बाबुले। त मारै कुटपिट गर्यो रे उसलाई, अब साबित गर्नको लागि कुटपिट अब गर्यो, धेरै यातना दियो बाबुलाई। अब काम गर्ने कर्ममा पहिला पनि त्यो एउटा उसमा के भन्छन्, एउटा उसको के भन्छन् मोमोको दोकानमा काम गर्दै गर्दै रहेछ, पहिला पनि गरिसकेको। पछि दोबारा यहाँ राईको उसमा ग्यारेजमा काम गर्दै थियो। काम गर्दा गर्दै त्यो बदमास किन गयो, अब त्यहाँबाट काठमाडौँ अब कसले बोलाएर गयो, त्यो बोलाउनेको त अब त्यसले त मैले केही नै दाइ आफ्नो आफ्नो भाइ सम्झेर काम सिकाइदिउँला भनेर बोलाएको हुँ, त्यस्तो गलत तरिकाले बोलाएको होइन। अब के गर्ने, त्यसको त्यस्तै भाग्य रहेछ, त्यसले फस्यो, कसले फसायो त्यसलाई हामीलाई पनि थाहा भएन दाइ भन्ने कुरा गर्यो। अब त्यसले त फसाएको हुन सक्दैन होला, त्यो अब बोलाउने मान्छेले त कामै सिकाउनको लागि बोलायो हो। तर अब थर्ड पर्सेन्टै अरू अरू मान्छे हिरो बन्नको लागि बाहिरतिरको मान्छे जो अब त ओहदामा छ उनीहरू अब तिनीहरू अब हिरो बन्नको लागि यसलाई फसाएपछि मेरो केही ओहदा बढ्छ कि, त्यसलाई दोषी ठहराएपछि केही ओहदा बढ्छ कि भन्ने तरिकाले फसाउन खोजेको हो कि। कोही छैन यसको बोल्ने मान्छे पनि कोही छैन, उसको बुवामा छैन, कोही छैन बोल्ने मान्छे। यसलाई फसाएपछि हाम्रो अब के भन्छन्, हाम्रो राम्रो यो बवाल छुट्टी हुन्छ कि भनेर यसलाई दोषी ठहराएर आनन्द जेलमा हालिदिएपछि अरू यो अब यो अप्ठ्यारोमा परेका अब लाई ठिक हुन्छ कि भन्ने तरिकाले हो कि। त्यो त्यसैलाई सोध्नुपर्छ, किन फसायो, त्यसले किन फोन गर्यो, कहाँबाट फोन पर्यो, पडोसी मान्छे हो, त्यसले आफै पनि सोध्नुपर्ने, अरूलाई पनि किन यस्तो बाबु तैँले गरेको हो कि यस्तो किन तैँले कहिले नगर्ने मान्छे त्यसले फोन किन गर्यो, त्यो अचम्मको कुरा छ। त्यसले किन फसाउन खोज्यो अचम्मको कुरा छ। अहिले आयो उसले मलाई रोशनले फोन गर्यो बुवा, अनि फोन गरेपछि मलाई तुरुन्तै आएर पक्रेर भन्छ, कहिले फोन नगर्ने मान्छे अहिले फोन गरेर मलाई फोन नम्बर कसले दियो बुवा भन्छ।
अब तपाईँको परिवारले के गर्नुहुन्छ त? सरकारले प्रदीपलाई यातना पनि दिएको छ, सार्वजनिक मुद्दा पनि हालेको छ होइन, पक्रेर।
बच्चालाई त अहिलेदेखि चाहिँ बाहिर त अब घाउचोट त त्यसो केही देखिँदैन, अब भविष्यमा पछि अब अहिले त जवान केटो छ, अहिले जवान छ, बच्चा छ, अहिले त्यसको शरीरमा त केही त्यस्तो त घाउचोट त केही अब अहिले अवस्था घटेपछि अब केही त्यसो अब नराम्रो केही यो पिटाइको क्रममा केही देखिएपछि त सरकारै जवाबदेह हुनुपर्छ सर। निर्दोष बच्चालाई त्यसरी यातना दिनु तिस्नु मानव अधिकारको पनि हनन भयो, बाल अधिकारको पनि हनन भयो सर होइन। सोधपुछको लागि लगियो, ठिकै भयो, बच्चालाई दुई चार थप्पड हानेर सोधपुछ, तिमीहरू निर्मला हत्याकाण्डमा ट्यापेहरू राति घुम्छौ इधर उधर, अब राति केही निर्मलाको बारेमा केही थाहा पायो कि तिमीहरूले भन्ने कुरा त एक दुई थप्पड हान्ने कुरा त ठिकै पनि हो, बच्चालाई सोधियो ठिकै हो। तर त्यति दरकारी मै हुँ भन्नु लगाउनु, नसा गोली खिलाउनु, मै हुँ मैले गरेको हो भन्न लगाउनु, त्यो त नाइन्साफी भयो। यिनीहरूलाई थाहा छ, यिनीहरूकै अब यिनीहरूलाई सबलाई सरकार पक्षलाई सबलाई थाहा छ कि हत्यारा को हो के हो के हो भन्ने कुरा यिनीहरूलाई सबलाई थाहा भए पनि अब यो बच्चालाई, निर्दोष बच्चालाई त्यसरी हान्ने कुट्ने मन पनि यिनीहरूलाई कसरी लाग्छ, कस्तो लाग्दो होला। निर्दोष छ भनी जानी जानी पनि यिनीहरू बच्चालाई पिट्ने कुट्ने मन कसरी लाग्छ होला भन्ने म त के चाहन्छु।